आज हामीसँग डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद धेरै धेरै।
डाक्टर साहब, यति बेला शेरबहादुर देउवा दम्पति सिङ्गापुर उपचारका निम्ति जानुभएको थियो। आज बेलुका उहाँहरू नेपाल फर्किँदै हुनुहुन्छ। खास उहाँहरू नेपाल किन फर्किँदै हुनुहुन्छ? अब चाहिँ शेरबहादुर देउवा क्रियाशील रूपमा चाहिँ उहाँ सभापतिको रूपमा चाहिँ काम गर्नु होला कि नहोला? यदि काम गर्नुभयो भने देशले कस्तो किसिमको फेरि अवस्था बिहोर्नु पर्ला? तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भन्नुहोस् त।
सर्वप्रथम त उहाँ सिङ्गापुर उपचारको लागि गएको हो भन्ने कुरा मलाई चाहिँ लाग्दैन,
अह अह हो
उहाँ दम्पतिकै कुरा गर्दाखेरि।
हो
किनभनेदेखि नेपालमा अहिले किडनी ट्रान्सप्लान्ट पनि हुन्छ, रिनल ट्रान्सप्लान्ट पनि हुन्छ, ओपन हार्ट सर्जरी पनि हुन्छ, ब्रेनका मेजर अपरेसनहरू पनि हुन्छन् र हाम्रा डक्टरहरू र हाम्रो यहाँको फ्यासिलिटीहरू वर्ल्डको कुनै ठाउँको भन्दा कम छैन।
अह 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 हो
त्यसो भएको हुनाले उहाँहरूलाई कुन चाहिँ रोगको उपचार गर्न नेपाली डक्टरले सकेनन्, कुन चाहिँ डक्टरले सिङ्गापुर नै जाऊ भनेर पठाएको हो, त्यो कुरो म मेडिकल डक्टर भएको हुनाले, युनिभर्सिटीको प्रोफेसर पनि भएको, वर्ल्डका टप युनिभर्सिटिजहरूमा भिजिट गरिसकेको मान्छे, भिजिटिङ प्रोफेसर र रिसर्च स्टुडेन्ट हरेक रूपमा गएको हुनाले जान्न पाउने मेरो अधिकार छ।
अह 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 छ
म अब उहाँहरू दम्पतिको कुन डक्टरलाई देखाउनु भयो, कुन हस्पिटलमा चेकअप गर्नुभयो, नेपालमा के चाहिँ हुन सकेको थिएन र त्यहाँ चाहिँ के हुन सक्यो, कमसेकम हामी नेपाली जनतालाई जानकारी गराइदिनुहोस्।
अह ओ थिएन सक्यो। अह
विशेष गरी मेडिकल डक्टर भएको, प्रोफेसर भएको र संसारका धेरैवटा मेडिकल कलेजमा गएर पढाइ पनि सकेको मेडिकल स्टुडेन्टलाई भएको हुनाले त्यो जान्न पाउने मेरो अधिकार छ, त्यो रिपोर्ट चाहियो।
अह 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 चाहियो।
होइन घुम्न जानुभएको भए बेग्लै कुरा हो,
घुमेर आउनुभयो, माइन्ड फ्रेस गरेर आउनुभयो।
माइन्ड फ्रेस गरेर अब कुटाइ खानुभएको थियो तपाईँहरूले, भ्रष्टाचार गरे बापत डढेका पैसा थिए र ती पैसाहरू तपाईँहरूले एआईबाट भन्नुभयो, झोलाभरि पैसा मैले भेटेको भन्ने मान्छे बाटामा हिँडेका छन्, त्यही पैसाबाट घुम्न गएका छन्, अहिले
अह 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 अनि त्यही पैसाबाट, देउवाको घरको पैसाबाट घुम्न गएका छन्।
घुम्न गएका छन्, ऋण तिरेका छन्, फिस तिरेका छन्, दुनियाँभरि गरेका छन्।
अँ अह अह
अहिले त सबै कुरो पत्ता लाग्दैछ होइन, कसले के भेटे कसले के भेटे, भित्तो फोरेर भित्ताबाट पनि पैसा निकालेर छन्।
लाग्दैछ। निकालेका रहेछन्।
भनेपछि त्यत्रो अरबौँ खरबौँ रुपियाँ कहाँबाट आएको थियो?
हो
तपाईँको कुन चाहिँ तलबले आएको थियो?
अह
सम्माननीय पूर्व प्रधानमन्त्री दियो, 5 चोटि त तपाईँ प्रधानमन्त्री भइसक्नुभयो, छैटौँचोटि हुने मुख मिठ्याउँदै आउनुभएको होला।
अह अह बिउताउन खोज्दैछन्।
किनभने संसद फेरि संसद बिउतियो भने ठुलो पार्टीको हिसाबले फेरि एकचोटि अर्को छैटौँचोटि मारौँ न प्रधानमन्त्री भनेर मुख मिठ्याउँदै आएको पनि हुन सक्नुहुन्छ।
अह ओहो भनेपछि यहीँ चाहिँ डाक्टर साहब त्यसो भए एमाले पनि संसद बिउताउनु पर्छ भनेर मङ्सिर 6 गतेबाट आफ्ना पार्टी कार्यकर्ताहरूलाई सडकमा उतार्दैछ, विशाल र्याली जनसभा गर्दैछ। काङ्ग्रेसले पनि हस्ताक्षर अभियान सुरु गरिसक्यो।
हजुर
अब संसद बिउतिउँछ।
हजुर
संसद बिउतियो भने राष्ट्रपतिले पहिलो प्रधान के अरे ठुलो दलको प्रधानमन्त्री बनेर शेरबहादुर देउवालाई तोकिदिन्छ। त्यो शेरबहादुर देउवालाई तोकिदिइसकेपछि त्यति बेला सिङ्गापुरमा रहने भए, त्योभन्दा अगाडि नै गएर चाहिँ अलिकति म नेपालमा आइसकेँ, उपचारका निम्ति गएको थिएँ, फ्रेस भयो भनेर चाहिँ ऊ चाँडै आएका हुन् भन्न खोज्नु भएको हो।
हजुर हजुर, म फ्रेस भएँ, म सक्छु प्रधानमन्त्री हुन, मलाई त्यस्तो लाग्यो होइन कि उहाँले सिधै अब हामीलाई स्ट्रेस भयो घुम्न गएका थियौँ भनेर त्यसो भन्दा हुन्छ, तर यहाँ कैफियत छ।
अह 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 अह
छुट्टीको दिन उहाँलाई घरैमा उहाँ बसेकै ठाउँमा नै रातो पासपोर्ट बनाउन कर्मचारी पुगेका छन्।
अह
त्यो कर्मचारीको जागिर जानुपर्छ। सम्माननीय अहिलेका प्रधानमन्त्री, जेनजीका प्रधानमन्त्री, जेनजीले आन्दोलन गरिदिएको थियो र तिनै जेनजीका रगतमा टेकेर कुर्सीमा पुग्नु भएको अहिलेको सरकारलाई अनुरोध छ, घरमा रातो पासपोर्ट घरैमा पुर्याउने त्यो चलन त्यो क्षम्य छैन।
अह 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 अह
त्यसो भए मलाई पनि पासपोर्ट घरमा ल्याइदेऊ, म पैसा तिर्छु।
अह म पैसा तिर्छु। अह
त्यसै गरेर यिनीहरूले के भन्छन् भने अब 10 लाख दिइहाल्यौँ, 15 लाख दिइहाल्यौँ भन्छन्।
अह
तिनै घाइते मध्येबाट, अस्तिको आन्दोलनको घाइते मध्येबाट के भन्दैछन् भने म मारिदिन्छु 50 लाख दिन्छु हुन्छ त भन्दैछन्।
अह ओ
त्यसकारण यहाँ पैसा आदि उदिको कुरा कम्पेन्सेसन हुँदैन।
अह
रातो पासपोर्ट गएर कर्मचारीले छुट्टीका दिन बेडैमा अथवा घरैमा गएर बनाउने पनि होइन।
अह
यो गलत म्यासेज गयो, छानबिन होस्।
अह अह
अब उहाँ मुख मिठाउँदै आउनुभएको होला, तर नेपाली जनताहरू विशेष गरी जेनेरेसन जेड अहिले यति एक्टिभ छ, उनीहरूको माग त पुरा भएन।
अह अह हो, यही नजिक डाक्टर साहब, जेनजीहरूको माग पुरा हुन सकेको छैन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल फर्किँदै हुनुहुन्छ, संसद बिउताउने चलखेल सुरु भइसकेको छ। यदि संसद बिउतियो, शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने नेपाल कस्तो मुठभेडमा जान्छ, नेपालको अवस्था कस्तो रहन्छ, के देख्नु भएको छ तपाईँले?
मलाई के लाग्छ भने
अह
जेनजीका भाइ बहिनीहरू हातमा दही जमाएर बसेका छैनन्।
अह
उनीहरूका त्यतिका आफूसँगै हिँडेका सहयोद्धा, उनीहरू त भ्रष्टाचारको विरुद्ध सुशासन ल्याइदेऊ, सोसियल मिडिया चलाउन देऊ भन्ने त माग थियो।
अह ओ हो हो
23 गते उनीहरूको हातमा एउटा ढुङ्गो पनि थिएन, एउटा लट्ठी पनि थिएन, केही पनि थिएन।
थिएन थिएन।
त्यत्रो मान्छेलाई मारिएको छ, फेरि नजिकैबाट टाउका र छातीमा ताकी ताकी हानेर मारिएको छ, गिदी छरिएको छ।
ओ ओ
त्यो अवस्था आएको छ मुलुकमा र सत्ता सरकार ढलेको हो 24 घन्टामा, विश्वको इतिहासमा नभएको मुभमेन्ट भएको छ, होइन?
अह छ ओ
त्यसो भएको हुनाले जिन्जीको माग पुरा गराउनु पर्छ, होइन?
पर्छ। अँ
जिन्जीको माग अहिलेको सरकारले पुरा गराओस्।
अह
मलाई लाग्छ हाम्रा न्यायमूर्तिहरूले पनि अहिले तुरुन्तै संसद बिउताइदिएर शेरबहादुर देउबाज्यूलाई प्रधानमन्त्रीको रूपमा फेरि राख्छन् भने जस्तो मलाई चाहिँ लागेको छैन।
अह यदि संसद बिउताइदिएर राष्ट्रपतिले प्रधानमन्त्री तोकिदिए भने के होला डाक्टर साहब त्यसपछि चाहिँ?
मलाई के लाग्छ भने आठौँ आश्चर्यको रूपमा लिन्छु मैले चाहिँ त्यसलाई, किनभने जिन्जीहरू उनीहरू पहिलाको भन्दा 10 गुणा आक्रामक भएर निक्लिन सक्छन्।
अह अह
नेपाली 10 गुणा बेसी।
10 गुणा।
आफ्ना साथी मरेका छन्, आफ्ना साथी 76 जना मान्छे जम्मा त्यो कारणबाट मरे, 2500 मान्छे घाइते छन्।
अह अह
देशभरि र संसारभरि म्यासेज गइसकेका छ।
अह
भ्रष्टाचार गरेर थुपारेको पैसा छ मुलुक चुसेर, भुटानी नक्कली भुटानी शरणार्थीको फाइल खुल्या छ, त्यसमा छानबिन हुनु पर्यो।
अह अह अह
सिरियसली छानबिन गर्नुहोस्। अहिलेको हाम्रो सम्बन्धित निकायलाई अनुरोध गर्न चाहेको, सिरियसली छानबिन गर्नुहोस्, दोषी पाइए लगेर हालिदिनुहोस् जेलमा।
अह अह
मुलुक भ्रष्टाचार मुक्त हुनुपर्छ।
अह
भ्रष्टाचार नगरिकन त्यत्रो पैसा घरमा हुँदैन र त्यो पैसा अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सबाट हालिएको भनेर जुन ढाँटिँदैछ, झुटो पनि बोल्नु हुँदो रहेछ उहाँ।
अह अह
मुलुकको प्रधानमन्त्री भएर झुटो बोल्ने, नगद क्यास ल्याएका मान्छे भेटेको छु मैले, झोलाभरि पैसा हालेका छन्, यस्ता यस्तामा पैसा भरेर हिँडेका छन् मान्छेले।
फेरि झुट पनि बोल्नुभयो देउबाले, बोल्नु भएन उहाँले त के भने के रे त्यो केले बनाएको रे, एआईले भन्नुभयो उहाँले।
अनि त्यो एआईले बनाएको भन्नु भएन त हो भनेपछि त्यस्तो ढट्टुवा मान्छे हुनुहुँदो रहेछ उहाँ। हामीलाई त्यसरी ढाँटेको प्रमाणित भइसक्यो। किनभने त्यहाँ पैसा उठाउने, पैसा लिने, पैसा क्यासै लिएर हिँड्ने मान्छे जिउँदैछन्।
अह अह अह
चाहियो भने उभ्याइदिउँला,
अह
एआईले बनाएको भन्नुहुन्छ।
अह
त्यसकारण तर त्यति सजिलो छैन उहाँहरूलाई।
ओके, त्यति सक्छ। अहिले बब्लु गुप्ता यो सरकारका मन्त्री बनेका छन्। वर्षौंदेखि सरकारी कब्जा नभएर स्काउटको कब्जा जुन कब्जा गरेर बसेका थिए मन्त्री दीपक खड्का, त्यहाँ डोजर लगाइदिए अहिलेका मन्त्री, युवा मन्त्री, खेलकुद मन्त्रीले।
हजुर हो,
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि गएर डोजर लगाइदिएका छन्। के भन्नु?
स्याबास भन्न चाहन्छु, खोजेको त्यही थियो। हेर्नु, म पनि स्काउट हो, 6 क्लास पढेदेखि 10 क्लाससम्म स्काउट भएको।
अह
स्काउटको नियम डिसिप्लिनहरू मलाई थाहा छ। स्काउटको ड्रेस सहितको मेरो तल बच्चाको फोटो पनि छ, बेला मौकामा हाल्छु पनि।
अह अह अह
र स्काउटको जग्गा 30 वर्षदेखि लुटेर खाएका रहेछन्, त्यहाँ डोजर चल्यो।
अह अह
त्यो प्रपर्टी अब हामी सबै नेपाली को भयो।
ओ अह
अब त्यसमा महानगरपालिकाले केही न केही राम्रो काम गर्छ, बगैँचै बनाउला, पार्क बनाइदेला, केही बनाइदेला।
अह अह
यो कामको लागि अहिलेका खेलकुद मन्त्री होइन, खेलकुद मन्त्री, युवा खेलकुद जिन्जीका मन्त्री भनौँ, जिन्जीका मन्त्री, तपाईँले एकै महिनामा इतिहास रच्नुभयो, बधाई छ।
अह अह बब्लु गुप्ता युवा मन्त्री, जेनजीका मन्त्री।
तपाईँकै जस्तो एक्सन खोजेको हो।
अह
अरू मन्त्रीहरूले पनि त्यसै गरी काम गर्नु।
अह
गर्दै जानुभयो भने जिन्जीले नै गर्दो रहेछ भन्ने अब हामीलाई लाग्यो।
फेरि अदालतले पनि रोकिरह्यो भन्ने कुरा गरिरहेको छ। अदालत सँगसँगै काठमाडौँका मेयर बालेन शाहको डोजर गएको हो, उनले एक्सन लिए, डोजर फेरि भत्काउने काम त बालेन शाहले गरे भन्ने कुरा छ।
होइन, यो यसो छ, बालेन काठमाडौँ महानगरपालिकाले नै गर्ने हो सबै, होइन। अब काठमाडौँ महानगरपालिकाले गर्न खोज्दाखेरि अरू कसैले रोक्थे होला, गर्न दिँदैन थियो होला, हुँदैन भन्थे होला, त्यही भएर नै 30 वर्षदेखि अड्केको थियो त्यहाँ, होइन। 30 वर्षदेखि त्यहाँ त खाइरहेर छन् नि त, लुटिरहेर छन् नि त, त्यहाँ त ब्रह्म लुट गरेर छन् नि त। तर अहिले खेलकुद मन्त्री जेन्जीको परिदियो, दह्रो मान्छे, ठोकिदिउँ भनिदियो, उसले पनि हिम्मत दियो। अनि आइजिपी पनि अहिले के गरौँ भन्ने खालको र मुलुकमा व्यथिति हुनु हुँदैन, जग्गा मिच्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, सुशासन नै चाहिन्छ मुलुकमा भनेर अलि हिम्मतिलो, अलि दरिलो, आँटिलो र अहिलेको जिन्जीको सरकारलाई पूर्ण समर्थन गरिदिने, सहयोग गर्ने आइजिपी भेटो मुलुकले। भेटे
भनेपछि दानबहादुर कार्की खतरा मान्छे हुन्
खतरा मान्छे हो, 3 वर्षसम्म उहाँको म्याद छ।
हो।
उहाँ आउनु भनेको
29 महिना, 29 महिना छ म्याद,
करिब 3 वर्ष, करिब 3 वर्ष, 30 महिना भनेको धेरै हो।
3 वर्ष भनौँ, 3 वर्ष हो। हो हो हो।
र उहाँ साहसी हो, हिम्मतिलो हो। भ्रष्टाचारीहरू काम्न थालिसकेका छन्, कमिसन खोरहरू काम्न थालेका छन्, जग्गा मिच्न खोज्नेहरू काम्न थालिसकेका छन्, तमाम काला करतुतवालाहरू काम्न थालिसकेका छन्।
भनेपछि दानबहादुर कार्कीले अब सबलाई जेल हाल्छन् त्यसो भए,
सबलाई भन्नाले भ्रष्टाचार गरेर प्रमाण पुगेकालाई कानुनी रूपबाट हाल्न मिल्नेलाई उहाँले छोड्नुहुन्न, कसैको सोर्सपोर्स लाग्नेवाला छैन,
भ्रष्टाचारीहरूलाई चाहिँ। दानबहादुर कार्कीलाई कसैले भनेर केही हुनेवाला पनि छैन।
हुनेवाला छैन। त्यो धृष्टता नगर्नु, पैसा बुझाएर उम्किहालिन्छ नि, पैसा बुझाएर किनिहालिन्छ नि भनेर त्यो धृष्टता नगर्नु। र अब कुनै पनि हामी ढुक्क, अलिकति ढुक्क भएका छौँ, हामी हाम्रा लागि हाम्रो सुरक्षा निकाय छँदैछ नि भनेर गौरव गर्न बल्ल पाइने भयो अब,
बल्ल कति वर्षपछि पाइयो यो?
होइन। अब यो पछिल्ला दिनमा निवर्तमान आइजिपीले छानबिन समिति जुन बनेको छ नि सरकारले बनाएको, त्यसलाई कोअपरेट नै गर्नु भएन।
खापुङले।
त्यसलाई कोअपरेट गरेर के भएको कसो भएको भन्ने कुरो दिनु भएको भएन, उहाँले दिन जरुरी ठान्नु भएन। निवर्तमान प्रधानमन्त्रीले यो छानबिनलाई म मान्दिनँ भन्नुभयो, ओपनली भन्नुभयो।
भन्नुभयो।
सरकारले बनाएको निकाय हो, मान्छे मरेका हुन्, त्यसको छानबिन गर्दाखेरि म ओके राम्रो काम भयो, ल मैले जानेको कुरा थाहा पाएको कुरा भन्छु भनेर सपोर्ट गर्नुपर्ने ठाउँमा छानबिनलाई म गन्दिनँ मान्दिनँ भन्ने, अनि निवर्तमान आइजिपीले पनि छानबिन समितिलाई सहयोग नगर्ने थियो।
सपोर्ट गर्नुपर्ने ठाउँ। थियो।
तर अहिलेको आइजिपीले पूर्ण सहयोग गर्नुहुन्छ। सरकारले गर्न खोजेको राम्रो कामको लागि उहाँको राम्रो सपोर्ट हुन्छ। नेपाली जनताले केयरफुल्ली हेरेका छन्, किनभने नेपालले 23 गते पनि देखो, 24 गते पनि देखो,
हेर्नुहोस् न कस्तो अचम्मको कुरा, दानबहादुर कार्की प्रहरी महानिरीक्षक बनिराख्दाखेरि पूर्व प्रहरी महानिरीक्षक खापुङलाई काठमाडौँ भ्याली बाहिर पनि जान नदिने, देश बाहिर पनि जान नदिने, जबकि फुली गयो उनलाई पनि भ्यालीभन्दा बाहिर पनि जान नदिने चाहिँ परिपत्र गरिदिएछ।
त्यो त गर्नै पर्थ्यो।
दानबहादुर कार्की आउन बित्तिकै एक्सन त सुरु भइसक्यो।
एक्सन सुरु भइसक्यो। अनि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर एउटा खरेल थरको मान्छे पकडा परिसक्यो। अब आर्जु म्याडम र मन्जु म्याडम त पकडा नपर्ने कुरै छैन, प्रमाण जुटिसकेका छ। त्यस्तै गरेर निवर्तमान प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्य ऊ पनि, यिनीहरू सबै जाकिन्छन्, सबै जाकिन्छन् नि, लाग्छ नि।
सबै झाकिन्छन्, तपाईँलाई लाग्छ? कसले जाग्छ?
अहिलेकै प्रधानमन्त्रीले के भन्नुभएको छ भने चाह्यो भने 5 दिनमा भ्रष्टाचार कम्प्लिट कन्ट्रोल गर्न सकिन्छ भनेर अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यू, सम्माननीय सुशीला कार्कीज्यूले भन्नुभएको छ।
2 महिना हुन थालिसक्यो, उहाँले अहिलेसम्म किन नगर्नु भएको त?
हो, अब मलाई अहिले चाहिँ के लाग्न थाल्यो भने अहिलेसम्म सबै फाइलहरू खोलेर कानुनी, उहाँ त पूर्व प्रधान न्यायाधीश पनि हो, त्यसो भएको हुनाले प्रक्रिया पुर्याएर उम्किनै नसक्ने गरी ठाउँको ठाउँ ठनक्कै पारिदिने गरी पर्खिनु भएको रहेछ भन्ने कुरो बुझियो।
न्यायाधीश पनि हो हो हो। भनेपछि आफ्नो मान्छे चाहिँ प्रहरी महानिरीक्षकमा ल्याउने, उसलाई पनि रेडी राख्ने,
भने होइन, अर्डरै नमान्ने, पहिलेको गृहमन्त्रीलाई ले दिएको अर्डरै नमानेको कुरा आएको छ।
खापुङले चाहिँ अर्डरै नमानेको।
कोअपरेसन खासै नगरिदिएको, किनभने उहाँ चाहिँ निवर्तमान प्रधानमन्त्रीले नियुक्त गरेको हुनाले उतापट्टि ढल्केको जस्तो देखिएको छ, पब्लिकले त्यसो भन्छन्। पब्लिकको चाहिँ के कुरो छ भने अहिलेको सरकारलाई नगन्ने, छानबिन आयोगलाई पनि केही पनि रिपोर्ट सिपोर्ट केही पनि नदिने, किनभने उहाँ आइजिपी भएको हुनाले कतै उहाँको पो अर्डर थियो कि कतै त्यो भेटिन्छ कि भोइस,
अह अह होइन, उहाँकै अर्डर छ अरे भन्ने सुन्न पाइन्छ।
उहाँको अर्डर छ भने त मलाई हाल्छन् जेलमा।
खापुन जेल जान्छन्।
त्यो जाने हाल्नैका लागि भ्याली कट्न नदिएको। छानबिन हुँदैछ अहिले, म केही भन्दिनँ।
अह
छानबिन आयोगको छानबिन समिति आयोग जुन बनेको छ, रिपोर्ट आओस् न, दोषी भेटियो भने उहाँ जेल, उहाँ जेल, उहाँ मात्रै होइन,
अह भनेपछि पूर्व महानिरीक्षक जेल जान्छन् इतिहासको पहिलो।
निवर्तमान प्रधानमन्त्रीलाई जेल हाल्ने खुबी छ अहिलेको सरकारसँग। ल
अहिलेसम्म किन नहाले त त्यसो भए?
जुटाउँदै होला नि त, सबै कुरा खोज्दै होला नि, रेडी पार्दै होला नि, एकैचोटि नगरेको होला, हेरौँ न त।
अह
दबिएको र लुकाइएको नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मान्छे पकडा पर्यो।
अह
स्काउटको जग्गा 30 वर्ष हुँदा हुँदा 30 वर्ष प्रचण्डजी पनि प्रधानमन्त्री भएकै हो, झलनाथ पनि भएकै हो, माधव नेपाल पनि भएकै हो, 5-7 जना प्रधानमन्त्री हुँदाखेरि कसैको पाइन थिएन, दाल गल्या थिएन।
अह अह 5-7 जना प्रधानमन्त्री त चेन्ज नै भए। अह
एउटा खेलकुद मन्त्री आएर हिम्मत गरेर चलाइदिए डोजर, सबै जग्गा खाली।
अह अह
यसै गरी त्यो डोजर यसै गरी सयौँ ठाउँमा लाग्दैछ, अब सयौँ ठाउँमा लाग्छ।
अह अह सही उठायो लाग्छ डोजर।
र त्यो प्रपर्टी हाम्रो हो, फेरि हामी सबै नेपालीको हो, हाम्रो साझा।
अह अह
त्यहाँ त हामी प्ले ग्राउन्ड बनाउला, पार्क बनाउला, फन पार्क बनाउला, विभिन्न खालका चाहिँ हरेक हुन्छ नि, हेर्दैखेरि त्यो मनोरम होस् न हाम्रो काठमाडौँ।
अह अह अब तपाईँले भने जस्तै आज देउबा दम्पति आर्जु राणा पनि नेपाल फर्किँदै हुनुहुन्छ। फेरि सुशीला कार्की र आइजी के अरे हाम्रा अहिले प्रहरी महानिरीक्षक दानबहादुर कार्की उनीहरू मिलेर भुटानी शरणार्थी केस चाहिँ निकाल्न खोज्दैछन्। जेल जानका निम्ति त्यसो भए देउबा दम्पति फर्केका हुन् नेपालमा?
होइन, उहाँहरूलाई के लागेको छ भने हामीलाई जेलै हाल्न सक्छ। त्यही दिन पनि त घरैमा बस्नुभएको रहेछ, त्यत्रो पैसा घरमा राखेर जसले त्यो पानी त्यो लुकाउने पैसा लुकाउने ठाउँ बनायो नि, यो मान्छेले कुनै दिन बाहिर भनिदिन सक्छ भन्ने कस्तो बुद्धि नआएको।
अह अह ओ अह
त्यत्रो पैसा कसरी घरमा राखेको, कति चाहिँ चाहिएको, कति चाहिएको, राति 3 बजेसम्म मान्छे पैसा बुझाउनु पुग्थे अरे त्यहाँ।
अह अह कि सिङ्गापुरले चाहिँ आर्जु राणा र शेरबहादुर देउवालाई राख्न नचाहेर तपाईँ देश फर्किनुहोस् भनेर चाहिँ भने आउन सक्छ?
त्यो पनि हुनसक्छ, किनभने सिङ्गापुरमा भ्रष्टाचारीलाई झुन्ड्याउँछन्, गोली हान्छन्।
अह
उहाँको घरमा पैसा डढेको संसारले देखेको छ, त्यो एआई भन्नै पाइँदैन, फरेन्सिकले नै प्रुभ गरिदिइहाल्छ, सकिहाल्यो कुरा।
अह ओहो ओहो
त्यहाँबाट पैसाको झोला बोक्ने मान्छे त्यो दिन त्यही घरभित्र गएर पैसा गनेको, डढेका पैसा झिक्ने मान्छे चिन्छु म।
अह अह
हामी गएका थियौँ, भित्ता पहिला भित्तामा पनि बनाएको रहेछ हजुर।
भनेपछि सिंहदरबारमा तिमीहरू भ्रष्टाचारी यो देशमा बस्न मिल्दैन, उपचार गर्न आएका थियो उपचार गर्यौ, अब तिमीहरू जाऊ भनेर पठाइदिया हो।
घोक्रियाको हुनसक्छ।
घोक्राएको हुनु सिंहदरबार।
सिङ्गापुरमा भ्रष्टाचारी भएको र अपराध गरेको, किनभने उहाँहरूकै कारणबाट उहाँहरूकै कुशासन र भ्रष्टाचार गर्ने, मुलुकमा कुनै कल कारखाना नखोल्ने, भिजिट भिसाका नाममा हाम्रा युवा भाइ बहिनीहरूलाई बिक्री गर्ने मानव तस्करहरू हुन् यिनीहरू।
अह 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 नो अह अह
त्यसकारण जेनजीले छोड्दैन।
अह
जेनजीलाई म 1 लाख सलाम गरिदिन चाहन्छु, तिमीहरू धन्न जागेछौ र यिनीहरू यो पुरानो यो रटन, यिनीहरू रटन यो सिस्टमलाई, सिस्टम त फ्याँक्न बाँकी नै छ, रटन मान्छेहरूलाई उदाङ्गो पारिदेऊ अथवा सर्वाङ्ग पारिदेऊ।
अह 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 अह
र अब हिम्मत छैन यिनीहरूको।
अनि तपाईँले हिम्मत छैन भनिराख्दाखेरि एमालेका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त 6 गते विशाल जनसभा गर्दै हुनुहुन्छ, लाखौँ मानिसहरू उनले सडकमा
होइन, उहाँले करोडौँ मान्छे उतार्नुहोस्, शुभकामना छ। यो मुलुक तपाईँले जे भन्नु त्यही त भइरहेछ नि। उहाँले बोलेको के चाहिँ नपुगेको छ र नेपालमा? सबै त्यो पुगेकै त छ नि।
पुग्यो। तपाईँको घरमा ग्यासको पाइपलाइन आइसक्यो,
आउँछ त, पिटिक्क बाल्छु, आउँछ। रेलको टिकट अहिले म अस्ति कुस्मामा गएर चढेरै आएको हो,
चढेर आउनुभयो,
चढेर आएको नि, सबै उहाँले जे भन्नु पुग्छ।
बालाई सम्झिनु भयो नि, के भनेर सम्झिनु बाबा?
सबै कुरो सबै पानी जहाज पनि सरर, यताबाट ट्रेन हरर, यताबाट ग्यासको सिटिङ पाइप पिटिक्क सबै कुरा त भइरहेछ त, पुगिरहेछ त। उहाँले जे भन्यो त्यही त पुग्छ नि। उहाँले त्यति साह्रो अलिकति स्थितिमा कन्ट्रोल गरिदिएको भए त्यो सोसियल मिडिया बन्द गर्ने काम के थियो? किन जनतालाई अहिलेका 21औँ शताब्दीमा सोसियल मिडिया बन्द गर्ने?
होइन, केपी शर्मा ओलीले चाहिँ 6 लाख नागरिक किन निकाल्दैछन् के अरे सडकमा?
6 लाख कि 20 लाख, त्यस्तै 20-25 लाख आउला।
20 लाख जति भने अब त्यस्तै भनौँ।
उहाँले भन्ने बित्तिकै गइहाल्छन् नि, अहिले त त्यही त हो नि। उहाँ जस्तो मान्छेले भनेपछि त नजान्नु त नि, गइहाल्छ नि, उहाँले भनेपछि जानु परिहाल्छ नि।
केपी ओलीले भनेपछि त जानु परिहाल्यो।
तर अब मेरो चाहिँ अलि नातो पनि परेको, बच्चैदेखि सँगै नै हामी हुर्केको हुनाले प्रधानमन्त्रीको कुर्सीमा बसेको छ बालुवाटारमा होइन, 5 मिनट ढिलो भएको भए मेरो ज्यान जाने रहेछ भन्नुभयो र सुइकुच्चा कसेर आर्मीसँग ज्यानको भिख माग्दै मलाई बचाइदेऊ न भन्दै कहाँ गएर 10 दिन जति लुक्नु भएको थियो।
विष्णु पौडेल र अन्य नेताहरूलाई त त्यही छोडिदिनु भएछ नि त, मरे मर जे पनि गर भनिदिनु भएछ।
होइन, अब परेको बेला मान्छेले आफ्नो ज्यान पहिला हेर्छ नि त, आफू बाँच्न खोज्छ होइन। त्यसकारण त्यसरी गइसकेपछि र तुरुन्तै पकडा नपरिसकेपछि मात्रै बोली फुटेको, नभए 10 दिनसम्म त हराउनु भएको थियो त।
केपी ओलीले सुइकुच्चा ठोक्या हुन् र भने उनले त आँट गरिरहेका थिए त, उनले त नेपालका लागि
होइन, उहाँले आफै भन्नुभयो त 5 मिनट ढिलो भएको त्यही घरैमा डढाइदिने रहेछन् मलाई भने होइन।
केपी ओलीलाई।
ल बालुवाटारमा गाडी त त्यत्रो सबै गाडी बाहिरदेखि भित्रसम्म सबै डढेलै डढेलो थियो त, अनि आर्मीले रेस्क्यु गरेको होइन उहाँलाई। त्यही दिन कि त्यो अघिल्लो दिन सुरक्षा निकायलाई अझै ठोका गोली भन्दै हुनुहुन्थ्यो अरे, अनि सुरक्षा निकायले होइन स्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर गइसक्यो, सम्हाल्न सकिँदैन, गोली हान्न पनि सकिँदैन भनेपछि राजीनामा दिनुभएको, अझ ठोक्न खोज्दै हुनुहुन्थ्यो अरे, अझै ठोका भन्दै।
केपी शर्मा ओलीले।
किनभने पहिला त्यो 15 गते चैत्र 15 गतेतिर त्यो तिनकुनेको घटनामा पनि अलिकति मान्छे मारेपछि र अलिकतिलाई घाइते पारेपछि दबाई हालियो। यी बुढाबुढी पनि दुई चारजनालाई ठोकन भन्नेको थियो कि के थियो, यो कुरो म केही भन्न सक्दिनँ, मैले देखेको छैन, सुनेको छैन, छानबिन आयोग भनेकै छ, रिपोर्ट पर्खेर बसेको छु।
रिपोर्ट पर्खेर बस्नु।
तर त्यसमा दोषी देखिनुभयो उहाँ भने, उहाँको अर्डरबाट भएको रहेछ भने उहाँलाई जेल हाल्छन् अहिलेको सरकारले।
कसले हाल्छन् जेल? अहिलेको सरकार त 2-4 दिनपछि ढल्छ अरे,
कसरी ढल्छ?
ढल्छ अरे त सरकार। सरकार ढलेर देउवा प्रधानमन्त्री टुप्लुक्क बन्छन् भन्छन् यहाँ।
होइन, संसद भयो, संसद फेरि बिउतियो भने जिन्जीहरू चुप लागेर बस्लान्। अब त बुझिसके के गर्नु पर्दो रहेछ भन्ने कुरो
बुझिसके।
उनीहरूले बुझिसके, जनतैले बुझिसके, सबैले बुझिसके नि। यी पुरानो अनुहारबाट मुलुक बन्दैन, मुलुक सकिन्छ भन्ने कुरा आयो। खासमा अन्तरिम संविधान हुनुपर्थ्यो अहिले, त्यो संविधानलाई छोडिदिएर अन्तरिम संविधान हुनुपर्थ्यो। केही लागेन भने अहिलेको प्रधानमन्त्रीले इमर्जेन्सी घोषणा गर्न सक्नुहुन्छ, सैनिक शासन लाउन अप्सन धेरै छन्। त्यसकारण देउबाजीले कतिको मुख मिठ्याउँदै हुनुहुन्छ, सजिलो चाहिँ छैन।
सजिलो चाहिँ छैन।
तपाईँ आउनु भएछ राम्रै भयो, आर्जु म्याडमहरू दोषी प्रमाणित हुँदाखेरि खोज्नलाई साह्रै दुःख गर्नु नपर्ने भयो।
सेनाले उनीहरूलाई हिरासतमा लिन्छ, फेरि
लिइहाल्छ नि, त्यो कहाँ छोड्छ,
सेनाले दानबहादुर कार्कीहरूले लिन्छन्।
लिन्छन्, डराउँदैनन्,
तर दानबहादुर कार्की एकदमै निष्पक्ष भएका निडर व्यक्ति हुन्, उनले चाहिँ अहिलेसम्म कसैलाई पनि नराम्रो गरेका छैनन् भनेर भन्ने गर्छन् बाहिर चाहिँ। के अब साँच्चीकै दानबहादुर कार्कीले यो भुटानी शरणार्थी, त्यसपछि गएर ललिता निवास जग्गाकाण्ड, साथै यी विविध कुराहरूमा अनुसन्धान गर्लान् त यिनले?
गर्छन् भन्ने मलाई लाग्छ।
त्यति आँट।
उहाँले सबै कुरो बुझेको छ र गर्नुपर्छ भन्ने ठुलो दबाब प्रधानमन्त्रीलाई पनि छ र गृहमन्त्रीलाई पनि छ। किनभने जिन्जीले बनाएको हो, जिन्जीको मुभमेन्टबाट बनिएको हो, जिन्जीलाई अनादर गरेर जिन्जीका मागहरूलाई कुल्चेर मुलुकमा सत्ता शासन गर्न सकिँदैन, राज्य सत्ता चलाउन सकिँदैन। किनभने यो जिन्जीले 24 घन्टामा घुँडा टेकाइदिएको झन्डै 2/3 मेजोरिटीको सरकारलाई, र यो जिन्जीको यो मुभमेन्ट विश्व चर्चित भयो। अहिले विश्व नेपालको नाम नसुन्ने मान्छेले पनि नेपालको जिन्जी भनिसकेपछि, नेपालको झन्डा देखाइदिएपछि त्यहाँका शासकहरू पनि डराउँछन् अरे।
अहिले
अहिले यो पेरुतिरको झन्डै त्यस
भनेपछि हो यहीँ नजिक सिंहदरबारमा पनि त्यहाँ नेपालीहरू त थुप्रै छन्, शेरबहादुरलाई त्यो असुरक्षित भएर पनि पठाइदिए आउन सक्छ।
हो। सिङ्गापुरमै पनि धेरै, सिङ्गापुरमा त धेरै छन् नि नेपाली। त्यहाँको खास खास पुलिसहरू भनेको त सबभन्दा इन्टेलिजेन्ट, सबभन्दा स्मार्ट भनेको त नेपालीहरू छन् त्यहाँ।
ओ
अनि त्यहाँ उनीहरूले भने होला गभर्मेन्टलाई यो अपराधीलाई उता मुलुकले खोज्दैछ, भ्रष्टाचारी हो, घरमा आगो लगाइरहेको छ, त्यत्रो मान्छे 76जना मान्छे मरे, 2500 घाइते भए, 30औं वर्षदेखि शासन गर्ने यिनीहरू नै हुन्, यस्ता मान्छेलाई राख्यो भने सिङ्गापुर नै गनाउँछ भनेर फ्याँकेको हो।
ए
उनीहरूलाई कुनै पनि मुलुकमा जान दिँदैन, एक्सेप्टै गर्दैनन् नि।
कुनै पनि मुलुकमा जाँदैन,
युएई दुबई जाउँ न, दिँदैन यिनीहरूलाई।
दुवै पनि गयो यिनीहरूलाई दिँदैनन्।
अब मुलुकै गनाउँछ नि।
त्यो भएर बाध्यता भएर नेपाल फर्केका।
अब के कारणले हो? अब कुतकुतियाको कहिलेकाहीँ कुतकुती आउँछ अरे क्या, कहिलेकाहीँ अब खुगीमा त त्यसै परिहालिन्छ, इन्टरपोलबाट पनि बोलाइहाल्छन्।
कानले कुटकुट्यायो भने
त्यसकारण आफै बरु जाउँ भनेर कतै संसद फ्याट्ट बिउती गयो भने फ्याट्ट प्रधानमन्त्री फेरि पड्काउने पाइहालिन्छ। अनि फेरि पैसाको कुम्लो थुपार्नलाई आर्जु म्याडमको मुख रसाएको छ कि के हो, अब हेर्दै जाउँ।
अब अस्ति त्यत्रो कुटाइ खाएर त्यत्रो ऊ भएको छ, अब पनि फेरि त्यस्तै गर्ला।
होइन, पैसामा द्रव्य पिचास हो। जो मान्छेले अति धेरै पैसाको क्रेजी हुन्छ त्यसलाई द्रव्य पिचास भन्छ। त्यो द्रव्य पिचासभित्र छ भने कुटाइ खाए पनि खाइयोस्, पैसा छोड्दैन त्यसले।
कुटाइ खाए पनि खाइयोस्, पैसा छोड्दैन।
टोइलेटमा भएको एउटा कोइन छ भने जिब्रोले तानभन्दा पनि द्रव्य पिचासले तान्छ।
अनि आर्जु राणा त्यस्तो हुन् र भने
अब खोइ त नभए किन त्यत्रो पैसा थुपारेको, त्यो पैसा ल्याएको कहाँबाट, किन भनेर मलाई सोध्नु न।
किन?
शेरबहादुर देउबाजीको बच्चादेखिको, बच्चाको घरदेखिको इतिश्री सबै मैले पनि स्टडी गरेको छ, थाहा छ। अनामनगरतिर भरत जङ्गमको ड्राइभरसँग एउटै कोठामा बसेको, ड्राइभरसँग
भरत जङ्गमको ड्राइभरसँग
बसेको, प्यान्ट किन्ने पैसा नभएर पदम ठाकुर राठीले अनामनगरतिर रातो प्यान्ट किनिदिएको देउपालाई।
देउबालाई।
पदम ठाकुर एउटालाई त्यो लगायतका मान्छेले त्यहीँ भन्छन्, सिलाउन तिर्ने सिलाइको पैसा नभएर एउटालाई तिर्दिएको स्थितिको मान्छे अहिले आएर त्यत्रा त्यत्रा महलहरू देशभरि जग्गा, अब सम्पत्तिको शुद्धिकरण, अबको फेरि अहिले के सम्पत्ति शुद्धिकरण छ नि, त्यो आयोगमा पनि नयाँ मान्छे आउनुभयो,
ओहो हो
नयाँ मान्छे आउनु भएको छ।
अँ अँ
अरूले नगर्लान् किनभने यो खाने खालि खाने यो यस्तो उस्तो सोर्स फोर्स पार्टीको लिङ्कबाट सोर्स फोर्सबाट आउने चलन थियो नेपालमा।
अँ
त्यसकारण अहिले नयाँ मान्छे आउनु भएको छ, उहाँले काम गर्नुपर्छ।
अँ अँ
किनभने प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई विशेष गरेर जिन्जीको यति दबाब छ, त्यो दबाब उहाँहरूले झेल्न सक्नुहुन्न।
अँ
राम्रो काम गर्नुभयो भने फेरि इतिहास रचिन्छ,
राम्रो काम गर्नु भने इतिहास रच्नुहुन्छ।
रच्नुहुन्छ, रच्नुहुन्छ।
यहाँ अहिले त प्रहरीहरू अथवा त जुन यो हाइवेमा चल्ने गाडीहरू छन् नि, मालवाहक, पहिला पहिला ट्राफिकहरूले 10, 20, 30, 50, 100 रुपियाँ पनि घुस खान्थे अरे, अहिले त पैसा दिँदा पनि लिँदैनन् रे त।
हजुर हजुर, हो, दिँदा पनि लिँदैनन्। र मैले अघि बिहान मात्रै दुई तिन ठाउँमा दुई तिनजना मान्छे भेटेँ, उनीहरूले के भन्थे भने 2 महिनादेखि अड्केको काम यस्तो लगाऊ फ्याटै साइन गर्छन्, काम भइहाल्छ अरे अहिले।
अहिले
जिन्जी हो कि के हो, बुझ्न आएको हो कि के हो भनेर अहिले त्राइमाम छन्, त्राइमाम त्राइमाम फ्याटै, त्यो यताउति गर्ने कुरै छैन।
त्राइमान अहिले चाहिँ सरकारी कर्मचारीहरूले जाने बित्तिकै फ्याट्टै काम गरेर।
बोली वचन मिठो
पहिलाको जस्तो छैन कर्मचारी।
छैन, रुट छैन।
ए सुध्रिए कर्मचारीहरू।
हजुर ल्याउँ भन् ठ्याक्क ल्याइदिने, अनि त्यो गफ गरेर चिया खाएर चुरोट खाएर अलमल गराएर यो तान्नका लागि अलमल गराउँथे।
अँ अँ
अहिले मैले भर्खर सुनेको उनीहरूको के परेर गएका थिए अरे, अरू बेला भए 3 महिना लाग्थ्यो, आज त 3 घन्टा पनि लागेन, काम लिएर पो आएँ भन्दै थिए।
अँ
एक अर्को कुरो, ड्राइभिङ लाइसेन्स जुन हुन्छ नि, लगायतका कुरा, आइडीहरू बनाउने कुरा, मिसिन त नेपालमै रहेछ त।
अँ अँ
अपराधीहरूले किन अहिलेसम्म ननिकालेको?
हो, पैसा खानलाई
पैसा खानलाई कमिसन खाने चक्करमा मिसिनै नचलाएको अहिलेको यो के सञ्चार मन्त्रीले त देखाइदिनु भयो त।
सञ्चार मन्त्री।
भनेपछि त्यस्तै गरेर अहिलेको शिक्षा मन्त्रीले उदाहरणीय काम गरिराख्नु भएको छ।
हो अँ
शिक्षक भएर नेपाली जनताको ट्याक्सको पैसा लिने अनि राजनीति गर्न झोले भएर गाउँमा हिँड्ने, पैसा हामीले तिर्ने, पठन पाठन विद्यार्थीको पठन पाठन छोडेर नो पोलिटिक्स सिधै भनिदिनु भयो उहाँले, शिक्षा मन्त्रीले।
अँ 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 शिक्षा मैदानीको शिक्षा मन्त्री अब कसैले पोलिटिक्स गर्यो भने कारबाही।
निकालिदिन्छन्, सिधै निकालिदिने।
अँ
पढाउने हो भने पढाऊ, काम गर्ने हो भने काम गर, नगर्ने हो भने छोड, झोले हुन्छौ भने थपक्न जागिर छोड, झोला बोक्न जाऊ, होइन?
अँ अँ अँ
त्यस्तै गरेर सिटिभिटीमा पनि उहाँले पुरै रेक्टिफाई गर्दै हुनुहुन्छ।
अँ
गर्दा त हुँदो रहेछ त।
गर्दा त हुँदो रहेछ त।
एउटा उदाहरणीय बन्नु भएन र? अनि उहाँलाई त सयौँजना सेक्युरिटी चाहिएको छैन त।
एक्लै लुरु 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 हिँड्नु भएको छ।
लुरु लुरु एक्लै यसो अस्ति चप्पल लगाएर कता हिँड्दै हुनुहुन्थ्यो, त्यही मन्त्रालयमा यसो एउटा कुना सुत्ता भइहाल्दो रहेछ।
हो।
त्यो भैँसेपाटीतिर त्यो आलिसान त्यो मन्त्री क्वार्टरहरू, स्विमिङ पुलवाला, जाकुजीवाला, त्यस्ता त्यस्ता ती किन चाहिँदो रहेछ गरिब मुलुकमा? अहिले पनि नेपालमा मान्छे 1 किलो चामलका लागि लाइनमा बसेका छन्, उनीहरूलाई जाकुजी र स्विमिङ पुलवाला क्वार्टर चाहिएको बस्नलाई।
पहिला देश विकास गर्नु त
पहिला देश विकास गर्नपट्टि छैन, खालि खाने र आफ्ना क्वार्टर बनाउने। देश बनाउन क्वार्टर बनाउने होइन, पहिला एउटा झुपडीमा बसेर पनि काम गर्न सकिन्छ भन्ने उदाहरण दिनुभयो विश्वलाई अहिलेको शिक्षा मन्त्रीले। शिक्षा मन्त्री
कुलमान घिसिङ के अरे होइन होइन महावीर पुन।
महावीर पुन त्यस्तो हुनुपर्छ। सबैले त्यसै गर भन्ने होइन, तपाईँहरू क्वार्टरमा बस्नुहोस्, गाडीमा चढ्नुहोस्, हामीले त्यो बुझ्छौँ, तर ज्यादा नगर्नुहोस्, ज्यादती चाहिँ नगर्नुहोस्।
देश विकास गर, त्यसपछि खाऊ न, काम गरेर खाऊ।
काम गर न, देश विकास गरेपछि ए बाबा त्यही खानु र लाउनु हो, गाडीमा चढ्नु हो, घरमा बस्नु होइन र। देश विकास भएपछि सबैलाई पुगिहाल्छ। त्यही सिङ्गापुरमा देउबाजी पुगेर आउनुभयो नि, 40-45 वर्ष अगाडि त्यहाँ माछा मारेर मात्रै खान्थे, केही पनि थिएन। त्यही मलेसियामा केही पनि थिएन, 50 वर्ष अगाडिसम्म चाइनामा केही पनि थिएन, दुःख थियो होइन, गर्दा हुँदो रहेछ त। दक्षिण कोरियालाई चामल पठाएर भोकमरीबाट बचाएको हामीले, हामी निर्यातकर्ता मान्छे हौँ। यत्रो वर्ष आइसकेपछि मगन्ते किन पार्नुभयो? किनभने तपाईँहरू चुसेर आफू खरबपति हुनुभयो, नेपाली जनतालाई कङ्गाल पार्नुभयो, युवा बिक्री गर्नुभयो। अब ती दिन गए।
अब ती दिन गए।
बाहिर बसेका पनि हाम्रा जिन्जी हुन्, उनीहरू सबैले कुरो बुझेका छन्। आवश्यक पर्यो भने बिदा लिएर पनि आउँछन् यहाँ टुङ्गो लगाउन
ओके, अब अर्को कुरा, अब तपाईँले त फिल्म पनि बनाउनु भएको रहेछ, फिल्मको नाम के हो?
हो। ए फिल्मको यस्तो एकदम तपाईँले राम्रो सोध्नु है। हामीले एउटा फिल्म यस्तो गौरी शङ्कर नाम हो फिल्मको।
गौरी शङ्कर हिमालको नाम।
हजुर, हाम्रो दोलखाबाट देखिने, चरीकोटबाट देखिने जुन गौरी शङ्कर हिमाल छ नि, त्यसको दृश्य राखेर गौरी शङ्कर भनेको।
अह अह
त्यो दृश्य ब्याकग्राउन्डमा भएको डान्स पनि छ।
अह
र मुलुकमा एउटा नैतिक शिक्षा, एउटा सामाजिक कुराहरू, आर्थिक कुराहरू, राम्रो खालको एजुकेसन दिने टाइपको एउटा राम्रो फिल्म बनाएका छौँ हामीले, गौरी शङ्कर।
अह अह
र हामीले अहिले स्कुलहरूमा चाहिँ च्यारिटी सोहरू गराउने हामी योजनामा छौँ।
त्यो फिल्ममा के सिक्न पाइन्छ? त्यो फिल्म किन बनाउनु भयो तपाईँहरूले?
त्यो फिल्म बनाएको सबैभन्दा कुरा, गलत मार्गमा हिँड्दा गलत रिजल्ट आउँछ, त्यसकारण सत् मार्गमा हिँड्दाखेरि सत् रिजल्ट आउँछ भन्ने म्यासेज दिन खोजेको हो, नैतिक शिक्षा दिन खोजेको हो, मुलुकको दृश्यहरू विश्वलाई देखाइदिन खोजेको हो।
अह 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 अह
किनभने हाम्रो यो फिल्म इजरायलमा, अमेरिकामा, अस्ट्रेलियामा, युकेमा ओके भइसकेको छ, त्यो हामी लान्छौँ।
अह अह अह
अनि त्यसपछि कस्तो खालको शिक्षा दिनुपर्ने, संस्कृति हाम्रो कस्तो, देश हाम्रो कस्तो, यो सबै कुराहरू बुझाउने र मुलुकलाई चिनाउने, पर्यटनको प्रवर्धन पनि हुने, भाइ बहिनीहरूलाई शिक्षा पनि हुने, मनोरञ्जन पनि हुने, हरेक दृष्टिकोणले यो नयाँ पाराको फिल्म बनेको छ।
अह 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 अह
त्यसकारण यो गौरीशङ्कर भन्ने फिल्म हामी स्कुल स्कुलमा पनि पुर्याउँछौँ र सबै देशभरि शिवरात्रिका दिन नेपालभरिका सबै हलमा लाग्छ।
अह अह अह
त्यसपछि हामी विदेशमा जाने प्रोग्राम छ।
अह
इजरायलमा फिल्मको बारेमा भन्ने बित्तिकै इजरायलमा रहेका नेपालीहरूले ए त्यो फिल्म चाहिँ लिएर आउनु है, हामी सबै नेपालीले हेर्छौँ भन्नुभएको छ।
अह अह
अस्ट्रेलियामा कुरा गर्दाखेरि त्यहाँ रहेका नेपालीहरूले त्यस्तो टाइपको फिल्म छ।
नेपालको बारेमा बुझ्न पाइन्छ यो फिल्ममा?
नेपालको बारेमा बुझ्न पाइन्छ, नैतिक कुराहरू पनि छन्, मनोरञ्जन पनि छ।
अह अह
गौरी शङ्करको त्यो दृश्य अनि ती भजन, त्यो डान्सहरू, त्यो नृत्यहरू, यसमा चाहिँ मारकाट, झगडा, छाडा केही पनि छैन।
अह अह अह
भाइ बहिनीहरूलाई देखाउन मिल्ने, घर परिवारमा हेर्न मिल्ने अनौठो पाराको अहिलेसम्म नबनिएको फिल्म बनेको छ गौरी शङ्कर।
अह अह
यो गौरी शङ्करमा मैले पनि रोल खेल्न पाएको छु, खेलेको छु।
अह तपाईँको रोल चाहिँ के छ यसमा?
मेरो त अभिभावकीय रोल छ, झन्डै झन्डै मेन रोलै हो भन्दा पनि हुन्छ।
अह अह फिल्म राम्रो छ
फिल्म राम्रो छ, त्यसकारण गौरी शङ्कर फिल्म तपाईँको थ्रुबाट।
होइन भनिदिनु पर्यो, तपाईँको रोल कस्तो खालको रोल? अभिभावक त अभिभावक, शेरबहादुर जस्तो अभिभावक हो कि यहाँ कस्तो खालको अभिभावक हो?
हजुर, म सबैभन्दा पहिला म युनिभर्सिटीको प्रोफेसर हो, डक्टर, एउटा डक्टर हो, युनिभर्सिटीको प्रोफेसर हो।
हो अह ओहो
मैले थुप्रै स्वदेशका मेडिकल कलेजहरू र मेडिकल विदेशका मेडिकल युनिभर्सिटिजहरूमा गरेर धेरै यो काउन्टलेस पढाइसकेको मान्छे, शिक्षा बाँड्ने मान्छे, मलाई सरस्वतीले मात्रै साथ दिन्छन्। म लक्ष्मीको पछि धेरै कुद्दिनँ, किनभने म सरस्वतीको पछि कुदेको छु, चाहिएको बेलामा लक्ष्मी मेरो पछि कुद्छिन्। फिलोसफी चाहिँ त्यो बुझ्नुभयो नि तपाईँले कुरो।
ओहो।
त्यसकारण सबै भाइ बहिनीहरूलाई ज्ञानको कुरो किन नदिनु, किन सेयर नगर्नु, यस्तो टाइपको फिल्म चाहिँ किन नबनाउनु?
भनेपछि तपाईँले त्यो फिल्ममा एउटा असल अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ।
असल असल कुराहरू सिकाएको छु।
देउबा ओली प्रचण्ड जस्तो देखाउनु भएको छैन।
छैन त्यस्तो गर्दाखेरि चाहिँ हविगत हुन्छ भन्ने कुरो भनेको छ त्यो फिल्ममा।
हो, त्यो उहाँको कारणले गर्दा हेर्नै पर्ने फिल्म।
हेर्नै पर्ने फिल्म छ र स्कुलभरि देशैभरि का विशेष गरी हाम्रा स्कुलमा पढ्ने कलेजमा पढ्ने भाइ बहिनीहरूले हेर्नु अझै राम्रो र अरू सबैको लागि पनि हो। देश तथा विदेशमा नेपाल चिराउने हाम्रो गौरी शङ्कर।
हस्, समय र संवादका निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। र स्काउटको त्यो डोजर चल्दै गरेको हेर्न जानलाई म तयार पर्दै थिएँ, तपाईँको इन्टरभ्यूको लागि बसेको। त्यो डोजर जति चल्छ त्यति आनन्द, जति चल्छ त्यति आनन्द हुन्छ यहाँभित्र। त्यसै गरी अरू पचासौँ ठाउँमा डोजर चलोस्, जहाँ अतिक्रमण गरेर घर बनाइएको छ, ठुलो मल भए पनि डोजर चलोस्। स्याबास महानगरपालिका, स्याबास खेलकुद मन्त्री, स्याबास अहिलेको सरकार।
हस्, धन्यवाद।